साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। हामी चाहिँ आज यो साकेला पार्कमा चाहिँ पिकनिक खान आएको छौँ। हाम्रो थुप्रो हाम्रो टोल तथा विभिन्न ठाउँका साथीभाइहरू मिलेर काका काकीहरू अब थुप्रोजना चाहिँ थुप्रै चाहिँ 15-20 जना छौँ। हामी चाहिँ पिकनिक खान आएको छौँ। यहाँ चाहिँ म कहिले आएको थिएँ भने साकेला भएको बेलामा आएको थिएँ, जेठमा आएको थिएँ, त्यसभन्दा अगाडि चाहिँ आएको थिएँ। अनि आज चाहिँ म कार्तिक महिनामा आएको छु। यहाँ चाहिँ आज चाहिँ एकदम शीतल थियो, त्यतिखेर जेठमा आउँदा चाहिँ एकदम गर्मी थियो नि, अहिले चाहिँ एकदम शीतल न शीतल छ। अब हामी चाहिँ अब धमाधम त्यहाँ पकाउने काम भइरहेको छ, हाम्रो सबैजना मिलेर पकाउने काम चाहिँ भइरहेको छ। अब यो पकाउने काम भइसकेपछि अब अनि खाने, नाच्ने, गीत गाउने, उफ्रिने, अब पिकनिक भनेको त्यही त हो नि, मनोरञ्जन गर्न आएको त हो नि। पिकनिकमा सबैजना मिलेर चाहिँ ग्यादरिङ भएर आफ्नो आफ्नो पाराले नाच्ने, उफ्रिने, गीत गाउने नै गर्ने गरिन्छ। अब हामी केही बेरदेखि चाहिँ अब एक दुईजना साथीभाइ चाहिँ नाचगान पनि गर्नु सुरु गरिहाल्नु भएको छ। अब केही बेरदेखि चाहिँ फेरि अब नाचगान हुन्छ। एकदम एकदम शीतल छ, शीतल छ। यो वर्षको पहिलो पिकनिक हो आज।
धन्यवाद हाम्रो अनिल भाइ, साथै हाम्रो देउसी परिवारप्रति धेरै धेरै आभार प्रकट गर्दै म दुई शब्द बोल्दैछु। 2082 साल कार्तिकमा हाम्रो देउसी खेलियो, खेल्नु त खेलियो, अर्को साल भेटिन्छ भेटिँदैन। अजम्ब अजम्ब सम्झना रहिरहोस्, भोलि कहाँ हामी कहाँ हुन्छ, को को त कहीँ गइन्छ, बास हुँदैन। अर्को सालको लागि पनि सम्झना रहिरहोस् भन्दै हाम्रो अनिल भाइलाई भाइ यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद भाइ।
यसै गरी अब हाम्रो दुईटा शब्द राखिदिनको लागि अन्तिम व्यक्तित्व हुनुहुन्छ, उहाँ मेरो भतिज पनि हुनुहुन्छ र हाम्रो यो वनभोज कार्यक्रम रमाइलो कार्यक्रममा उपस्थित भइदिएकोमा हामी आभार व्यक्त गर्दछौँ। यसै गरी म यहाँ नवीन राईज्यूलाई दुईटा शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
र यसरी हामीले चाहिँ परम्परागतमा यसरी चाहिँ हामीले वनभोज कार्यक्रम गर्दाखेरि हजुरहरूसँग, काकाहरूसँग, अब विभिन्न किसिमको साइनो भएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूसँग सबैसँग भेट हुँदा एकदम रमाइलो हुन्छ। यो रमाइलो क्षणमा चाहिँ एकछिन भए पनि, 1-2 घन्टा भए पनि, 4-5 घन्टा भए पनि मानिसको चाहिँ दिमाग एकदम चाहिँ हुन्छ। त्यो फ्रेस हुने भएको हुनाले हामीलाई चाहिँ एकदम चाहिँ हामीलाई काम गर्न चाहिँ जागरुक बन्छ। यसरी हामीले रमाइलो गरिराख्यौँ भने अर्को साललाई पनि हामीलाई ऊर्जा मिल्छ। त्यस कारणले हामीले चाहिँ यसरी सबैजना भेटघाट भएर चाहिँ रमाइलो गर्नु पाएको हुनाले हाम्रो विशेष अब अनिल काका साथै अरू सबै हाम्रो दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। नमस्कार।
यहाँ चेयर कुर्सीमा टङ्क मगर पनि अब उहाँको पनि थेरापी हुनेछ, नाच्नु हुनेछ भन्दै म आकाशैमा चिल हो कि बेसारा भन्ने गानालाई लिएर आउँदै हुनुहुन्छ दिनेश राईले।
धन्यवाद। हाम्रा ट्र्याक। हामी नृत्य गीत लाउन गइरहेछौँ। सबैजना आएर रमझम गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
लु त्यहाँ यहाँ।
कसकोमा ब्यालेन्स के छ? यो छ
डाटा छैन मेरो। किन?
नानी आऊ,
मेरो ब्यालेन्स छैन।
गीत बजाइदेऊ त नानी। छोरी आऊ।
होइन, मेरो चाहिँ उयो छैन क्या। कानमा आई बाबा काखमा।
साथीहरू, हामी चाहिँ पिकनिक खान आएको छौँ। यो चाहिँ हाम्रो साकेला पार्क है। साकेला पार्कमा चाहिँ हामी पिकनिक खान आएको छौँ। हामी सबैजना मिलेर हाम्रो टोलको।
यहाँ चाहिँ हाम्रो यो माइक बजाउने काम हुँदैछ, अब गीत लाउने काम हुँदैछ। हो, गीत लगाइथ्यो यसो डङ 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 गीतको आवाजमा चाहिँ अब नाच्ने उफ्रिने काम हुन्छ। तपाईँलाई नाचेको उफ्रेको नि म देखाउँछु है त।
टाढा टाढासम्म जुम गर्छ होला है यसले।
होइन, यो 45 एमएमसम्म मात्रै गर्छ, 18देखि 45सम्म मात्रै छ।
ए
जुम गर्ने त लामो चाहिन्छ, धेरै एमएमको चाहिन्छ। यो 18 छ नि, यो सुरुमा 18देखि 45सम्म जान्छ।
हजुर।
आजको हाम्रो यो सफल कार्यक्रममा सबैलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र हाम्रो होल टोलीबाट सबैलाई धन्यवाद भन्न चाहन्छु। र केही दुईटा शब्द हाम्रो मेरो सानो
धेरै धेरै धन्यवाद। म खासै नेता होइन, रबिन दाइले बोलाउनु भयो होइन, म दुई शब्द राख्छु। सधैँ चाहिँ कताको भान्जा? ओ भान्जा, भान्जा यो के हो? यो बुहारीले टाउकोमा हानेको?
होइन, यो भनेको संसारमा नभएको इतिहास बाबा हो क्या, प्राइभेट लिमिटेड हो कि के हो? बोल्नु त।
धेरै धेरै धन्यवाद। म नेता होइन र पनि दाइले बोलाउनु एक मित्रको साथमा जाँदा म हामी स्टेजमा आउँछु। सधैँ चाहिँ हाम्रो रमाइलो देउसी परिवार यसपल्ट पनि हामी यहाँ सकेलामा उपस्थित भएका छौँ र सधैँ नै रमाइलो हुन्छ भन्ने पूर्ण विश्वास छ। र हाम्रो यसपल्ट नयाँ अतिथि हाम्रो लोकेनजी आउनु भएको छ। यसपल्ट हाम्रो लोकेनजीले पनि केही हाम्रो यो रमाइलो देउसी परिवारको बारेमा केही विश्लेषण गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म यो माइक्रोफोन चाहिँ उहाँ हस्तान्तरण गर्न चाहेँ। धन्यवाद।
मेरो आदरणीय दाजु दाजु धेरै धेरै धन्यवाद। राम्रै मायाले लोकेन्द्र भाइ भनेर भन्नुभयो, एकदमै खुसी लाग्यो। हामी 2000
के को हाँस्यो? मैले खाने खालको छैन त, म त खाँदिनँ त यो।
एउटा हान्नु,
म त खाँदिनँ सुँगुरको, त्यही पनि तारेको,
एउटा हान्नु।
त्यो पनि तारेको सुँगुरको रहेछ।
हन्डी बनाइ गर्ने, हन्डी बनाइ गर्ने।
लिन
Hello hello
सुँगुरको मासु किन यत्रो खान आएको?
hello check,
तल गएर मैले
मिठो छ
hello check, 1 2 3 4, hello hello check check
यो त, तड्काले बिसाउँछ नि।
check, hello check check, hello check check. यसै क्रममा
अर्को काका त आउनु भएन त, ठुलो काका, ठुलो काका
के अन्त ठुलो काका
हजुरलाई यो कागती काटेर ल्याइदिउँ।
भयो।
यो कसैले काठमाडौँबाट हालिदिएको थियो कि।
हुन्छ हुन्छ।
हुन्छ, ल्याइदिनु दाजु। हुन्छ सर, बन्द गरेर हुन्छ, आउँछु म।
यो पिकनिकको बारेमा अब कविता कोर्न आँटेको छु मैले। अलि एकछिन पछाडि म एउटा कविता सुनाउँछु। अब लेख्न आँटेको छु मैले। आजको पिकनिक एकदमै स्पेसल हुनेछ, एकदमै धेरै नै स्पेसल हुनेछ भन्ने आशा गरेका छौँ हामीले। कतिपय हाम्रा साथीभाइहरू, हाम्रा प्रिय मित्रहरू, प्रिय दाईहरू, प्रिय भाइ बहिनीहरू, भाउजूहरू अब आउन बाँकी नै हुनुहुन्छ। उहाँहरू आएपछि अझै यो पिकनिकमा चाहिँ अति नै रौनकता थपिनेछ, अति नै पिकनिक स्पेसल हुनेछ भन्ने पूर्ण रूपमा एकदमै विश्वास गरेको छु मैले। हामी सबै एक आपसमा मन मिल्ने मन मिल्ने भेला भएका छौँ। हामी एक आपसमा मन साटासाट गर्नेछौँ, रमाइलो गर्नेछौँ, खुसियालीको वातावरण सिर्जना हुनेछ भन्ने मैले धेरै एकदमै विश्वास गरेको छु। अब हाम्रो प्रिय मित्र युवक सर पनि यहाँ हामीलाई हेरेर बसिरहनु भएको छ। अब भाइ भतिजाहरू पनि आउँदैछन्। गणेश दाजु, मेरो अति नै सम्मानित मेरो प्यारो दाजु, साह्रै हँसिलो हुनुहुन्छ, नहाँसिकन कहिल्यै बोल्न आउँदैन उहाँलाई। हाम्रा गार्जेन हुनुहुन्छ त हाम्रो दाजु। यति भन्दै दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। म अहिले एकछिन पछाडि एउटा कविता लिएर उपस्थित हुनेछु। अब कविता कोर्न आँटेको छु। अब यो खाजा खाइसकेपछि कविता कोर्नेछौँ। ल अनिल दाई, धेरै धेरै धन्यवाद।
धन्यवाद छ हाम्रो लोकेन्द्र सरलाई। हाम्रो ओजेलमा पढ्नु भएको गायक युवक भाइले गाउनु हुँदैछ।
पिकनिक खानको लागि सम्पूर्ण हामी साथीभाइहरू एकदम डल्लै भेला भएका छौँ। आज हामी अति नै रमाइलो गर्छौँ भन्ने एकदमै आश छ। सबैजना साथीभाइहरू ठिक्क लिमिटमा टक्क खाने, रमाइलो गर्ने, नाच्ने, गाउने अनि एक आपसमा मनका मायाहरू साटासाट गर्ने, एकदम रमाइलो गरेर यादगार होस् हामीलाई। आहा, हामी 2082 सालमा पिकनिक गएका थियौँ, देउसी भैलो खेलेर रमाइलो भएको थियो भन्ने हामीलाई याद आइरहेको छ।
सबैलाई एकदमै यो पिकनिक चाहिँ सदाबार याद होस् भन्ने चाहना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। फेरि पनि गणेश दाईलाई धेरै धेरै धन्यवाद।
हाम्रो लोकेन्द्र यालेकी भाइलाई धेरै धेरै धन्यवाद। उहाँले हामीहरू समाजमा हुर्केर, गाउँमा हुर्केर एक अर्कामा कसरी परिपूरक हुनुपर्छ भन्ने उहाँले भन्नु भएर जानुभएको छ। यसै गरी म हाम्रो भाइ युवक रणा कैलीलाई पनि केही दुई चार शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद मेरो आदरणीय दाइ अनिल दाइ। के गर्ने, नमरी बाँचे दैवले साँचे, यस्तै हुँदो रहेछ भेटघाट। अब हामी 81 सालमा पनि हामी यसरी नै जमर्को गरेका थियौँ। अब यो साल पनि हामी यसरी नै रमाइलो गर्न आयौँ यही ठाउँमा। 81 सालमा पनि आएका थियौँ। अब नमरी बाँचे दैवले साँचे 83 सालमा पनि यसै ठाउँमा हामी आउने बाचा प्रतिबद्धता गर्न चाहन्छौँ। 83 सालमा पनि अब नमरी बाँचे दैवले साँचे एक दिन त भेट होला नि भन्ने एउटा पाना पनि छ, बुढापाकाहरूको इतिहास पनि छ। हामी यसरी नै कसैमा रिस राग, कसैमा अहन्ता नगरिकन हामी यो 81 सालमा पनि यसरी नै हामी भेट भएका थियौँ। आज 82 सालमा पनि हामी यसरी नै जम्मा भएका छौँ। अझै हाम्रो इष्टमित्रहरू त आउन बाँकी नै रहेका छ इष्टमित्रहरू। यसै गरी अब हामी रमाइलो नाचगान गर्ने जमर्को सहित हामी उपस्थित भएका छौँ। हाम्रो साथीहरू अझै हाम्रो आदरणीय दाई, आदरणीय भाइहरू, आदरणीय अग्रज सबै आउनुहुन्छ।
निक्लिगयो।
उहाँहरूले एउटा छुट्टै किसिमको सांस्कृतिक प्रोग्राम गर्नुहुन्छ भन्ने आशासहित म बिदा हुन चाहन्छु। धन्यवाद। म माइक्रोफोन हाम्रो आदरणीय दाई अनिल दाईलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हवस् त युवक भाइलाई धेरै धेरै धन्यवाद। र हाम्रो युवक भाइले पनि भन्नुभयो, अब 2081 सालमा हामी देउसे भैलो कार्यक्रम खेल्यौँ, फेरि पनि यसरी नै बाँचेर यही 2082 साल पनि हामीले रमाइलो गऱ्यौँ। यसै गरी फेरि बाँच्यौँ भने फेरि अर्को साल 83 सालमा पनि हामी जम्का हुनेछौँ भन्दै उहाँ जानुभइसकेको छ। र यसै गरी हाम्रो 2082 सालको प्रोग्राममा हाम्रो देउसे भैलोमा हामीलाई धेरै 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 भन्दा पनि धेरै गीतहरू नृत्यहरूमा साथ दिनुभएको थियो, धेरै नाच्नु भएको थियो, सघाउनु भएको थियो, हामीसँगै झमझम नाच्नु भएको थियो। उहाँलाई म यस स्टेजमा नभनौँ, यो मैदानमा बोलाउन चाहे। उहाँ हुनुहुन्छ प्रेम माझी। धन्यवाद।
साथीहरू, म चाहिँ यो साकेला पार्कमा चाहिँ पिकनिक खाएको आएको छु। तल चाहिँ अब पिकनिक खाने अब मानिसहरू चाहिँ जमघट छ। म चाहिँ यता रमित हेर्न आएको। यहाँ चाहिँ माछा पनि पालेको छ क्या र। यहाँ चाहिँ वाबु रहेछ एउटै, वाबुबाट चाहिँ पानी सरर गरेर जाने। आज चाहिँ पानी रहेन रहेछ यहाँनिर। यहाँदेखि च्याट्ट पारेर यहाँनिर एउटा सानो पोखरी छ, यहाँ माछा पनि पालेको छ। यहाँ चाहिँ अनि पानी जाने छ। आज चाहिँ पानी गएको रहेनछ। अनि अह यता राम्रो फुलबारीहरू, कस्तो राम्रो फुलबारी छ। अनि यहाँ चाहिँ ट्याक्कै बाँसको यो ट्याक्क बस्ने ठाउँ बनाएको छ। यहाँ चाहिँ ट्याक्क बस्ने ठाउँ, यहाँ बस्दाखेरि क्या मजा आउँछ। यहाँ ट्याक्क गुन्द्री ओछाएर ट्याक्क सुत्नु पनि मिल्ने रहेछ यहाँ। अनि यतापट्टि पनि यसरी यसरी बस्ने ठाउँ रहेछ। उता यसरी बस्ने 3-4 जना जति चाहिँ अट्ने रहेछ यहाँनिर बस्दाखेरि चाहिँ ट्याक्क लाएर बस्दाखेरि। यहाँ ट्याक्क एउटा गुन्द्री पनि भएदेखि त साह्रै मजा हुन्थ्यो होला। गुन्द्री छैन, त्यही भएर चाहिँ अब मजा हुँदैन, ट्याक्क बाँस मात्रै छ, त्यही भएर यस्तो भएको छ। देख्नुभयो नि तपाईँहरूले। ल हेर्नु त साथीहरू, पुरा चाहिँ एकदम नाचगान भइरहेको छ, पिकनिकको एकदम मनोरञ्जन भइरहेको छ। सबैजना भेला भएर चाहिँ नाचिराख्नुभयो दिदीबहिनी दाजुभाइहरू उहाँ अघिदेखि मनोरञ्जन गर्नुभएको छ। वर्षमा एकपटक चाहिँ उहाँहरूले सधैँ यसरी मनोरञ्जन गर्नुहुन्छ, पिकनिक खानुहुन्छ। यो चाहिँ सबै हामी धरान सत्रको सिमी चोकवासीहरू हौँ र उहाँहरूको आफ्नो आफन्त सबैजना छौँ। हामी चाहिँ 20-25जना चाहिँ हामी यहाँ पिकनिक खान आएको छौँ। सबैजना चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ रमाइलो गरिराख्नु भएको छ। रमाइलो पनि यसरी बेला बेलामा गर्नुपर्छ, समय समय रमाइलो गर्नुपर्छ, किनभने सधैँ सधैँ यसरी रमाइलो गर्ने पनि हामीले भ्याउँदैनौँ। वर्षमा एकपटक, वर्षमा एक दुई पटक यसरी चाहिँ रमाइलो गर्नु समय आउँछ। त्यसकारण चाहिँ हामीले यसरी रमाइलो गर्छ। विशेष गरेर चाहिँ हाम्रो यो कार्तिक महिनामा चाहिँ, कार्तिक मङ्सिरको महिनामा चाहिँ यहाँ नेपालीहरू चाहिँ एकदम वनभोज खाने प्रचलन छ। यो प्रचलन चाहिँ पहिले उहिले उहिलेदेखि चाहिँ चलिआएको हो। यो चाहिँ वनभोज भनेको चाहिँ अब घरदेखि अलिक टाढा गएर, बाहिर गएर, यस्तै पिकनिक स्पोटतिर गएर, डाँडाकाँडामा गएर खोलाको बगरको छेउछाउमा गएर यसरी चाहिँ पिकनिक खाने चलन छ। यसै अन्तर्गत यही परम्परालाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै यसैलाई पछ्याउँदै हामीहरू पनि यहाँ पिकनिक खाने आएको छौँ। यसरी पिकनिक खाएर खाँदा चाहिँ सबैजना खुसी हुन्छन्, आनन्द हुन्छन्, एक दिन भए पनि रमाइलो गर्छन्, सबै दुःख सुख सबै बिर्सेर चाहिँ यसो नाच्ने गाउने नै गर्छन्। त्यही भएर चाहिँ यो हाम्रो नेपालीहरूको परम्परा चाहिँ साह्रै रमाइलो छ। आज शनिबार हामी चाहिँ यो धरान सत्रको साकेला पार्कभित्र छौँ। यहाँ चाहिँ पिकनिक स्पोट चाहिँ होइन, त्यही पनि हामी चाहिँ अब यही सत्रको भएको हुनाले हामी चाहिँ पिकनिक खान आएको, नभए यहाँ अन्यथा चाहिँ पिकनिक चाहिँ खाँदैन। धरानको चाहिँ पिकनिक स्पोटहरू चाहिँ धेरै ठाउँ छ, हरियालीमा छ, एलम्बरमा छ, थुप्रो ठाउँमा यो पिकनिक स्पोट छ। अनि यता तर सुनसरी जिल्लाको यता 12 बिघा 64 बिघातिर पनि पिकनिक खाने चाहिँ स्पोटहरू छ, त्यता पनि आज भिडभाड नै हुन्छ। शनिबार जस्तो चाहिँ अब यस्तो पिकनिक खाने चाहिँ एकदम भिडभाड छ। अब यो कार्तिकदेखि लिएर मङ्सिर, पुस, माघ, फागुनको पहिला हप्तासम्म चाहिँ हाम्रो नेपालमा चाहिँ यसरी पिकनिक खाने चलन छ। यो पिकनिक खाने चलन चाहिँ पहिले त्यति थिएन भने अचेल चाहिँ एकदम धेरै न धेरै यस्तो पिकनिक खाने चलन चाहिँ आएको छ। यसरी पिकनिक खाँदा चाहिँ धेरैजना मानिसहरू, धेरैजना जमघट भएर सबैजनाले मिलीजुली चाहिँ हामी सबैजनाले मिलेर यसरी पिकनिक खाने गरिन्छ हामी नेपालीहरूले सबैजनाले। अनि कसैले चाहिँ खाना बनाउने, कसैले चाहिँ तरकारी काट्ने, कोही चाहिँ नाच्ने, कोही मनोरञ्जन गर्ने, कोही तरकारी पकाउने, कोही जुठो भाँडा गर्ने आदि इत्यादि मिलेर गर्छौँ भने कसैले चाहिँ अब पिकनिक स्पोटमा कसैले चाहिँ अब खाना बनाउनको लागि चाहिँ मेस बनाउनको लागि चाहिँ अब खाना बनाउने मान्छे पनि लिएर आएको हुन्छ भने अब त्यस्तो चाहिँ हामीले लिएको छैनौँ। हामीले आफै चाहिँ बनाएर चाहिँ खाने गर्छौँ। आफै हामीले चाहिँ तरकारी ल्याउने, तरकारी बनाउने, काट्ने, पकाउने सबै गर्ने, अनि यसको चाहिँ बाँड्ने सबै हामी आफैले गरिरहेको छ। यसो गर्दा पनि धेरै रमाइलो हुन्छ। अब टाढा टाढा पिकनिक खान जायौँ भने धेरैजना छौँ भने अब 30 35 40 जनै मान्छे छ भने त अब त्यो खाना बनाउने मेस पनि लानुपर्ने अवस्था आउँछ। तर हामी चाहिँ धेरै छैनौँ, 20-22 जना जति मात्रै, 20-22 जना मात्रैलाई चाहिँ हामीले चाहिँ आफैले खाना बनाउन सकिन्छ। आफैले सबै चिज म्यानेजमेन्ट गरेर आफैले गऱ्यो भने सजिलो पनि हुन्छ, आफ्नै तरिकाले बनाइन्छ, त्यो चाहिँ झन् राम्रो, त्यो झन् अर्ग्यानिक। विभिन्न मेसहरूले बनाउन भन्दाखेरि चाहिँ आफैले बनाएको चाहिँ एकदम राम्रो, एकदम राम्रो। त्यही भएर चाहिँ सबैजना दिदी बहिनीहरू सबैजना हामी मिलेर चाहिँ सबैजना चाहिँ खाना बनाउने, काट्ने आदि इत्यादि गरेर बाँड्ने गर्दै कोही चाहिँ नाच्ने, मनोरञ्जन गर्ने गर्छौँ। यो गर्दा चाहिँ साह्रै रमाइलो, साह्रै रमाइलो हुन्छ। यसरी चाहिँ रमाइलो एकदम धेरै रमाइलो हुन्छ। मलाई चाहिँ एकदम रमाइलो लागेको छ, किनभने यो अझै साकेला पार्कभित्र त धेरै पिकनिक स्पोटै छैन, हामी मात्रै छौँ। त्यही भएर चाहिँ यहाँ सुनसान छ, हाम्रो मात्रै बाजागाजा बजिराखेको छ भने अन्त अब हरियालीतिर चाहिँ धेरै हुन्छ, ग्याङ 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 हुन्छ भने यहाँ त्यस्तो हरियाली छैन, एकदम सुनसान छ। रुख बिरुवाहरू धेरै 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 रुख बिरुवाहरू छ। यो रुख बिरुवाहरूले गर्दा शीतल भएको छ भने आकाशमा चाहिँ मजाले घाम लागेको छ। त्यही भएर गर्मी भए तापनि यो रुख बिरुवा भएको हुनाले चाहिँ हामीलाई चाहिँ एकदम शीतल महसुस भइरहेको छ। यो हेर्नुहोस् त कति नाचिराख्नु भएको छ हाम्रो दिदीबहिनी दाजुभाइ तथाहरू सबैजना नाच्दै हुन्छ, सानो नानीहरू पनि नाच्छ। हेर्नुहोस् त है कति मजाले नाच्दै हुन्छ यसरी। ल ल हेर्नुहोस् त है, यसरी कोही खाँदैछन्, कोही नाच्दैछन्, हेर्नु त यस्तो हुन्छ, रमाइलो हुन्छ। यसलाई चाहिँ एकदम रमाइलो मानिन्छ हामी सबैले, हामी नेपालीहरूले सबैले मानिन्छ। यसरी चाहिँ वर्षमा पिकनिक खाने चलन छ हाम्रो नेपालीहरूको प्राय प्राय जसोले, धेरै जसोले चाहिँ पिकनिक खाइन्छ भने अब थोरै जसोले चाहिँ खानुहुन्न होला, तर धेरै जसोले चाहिँ यसरी पिकनिक खाने हामीले गर्छौँ साथीभाइ। ल हेर्नुहोस् त हाम्रो पिकनिक कस्तो रमाइलो लागेको लागेन तपाईँहरूलाई। ल हेर्नुहोस् साथीहरू कसरी डान्स गर्दै हुन्छ, डङ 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 म्युजिक लगाएर चाहिँ हाम्रो सबैजना हामी पिकनिकमा आएको मानिसहरू चाहिँ भेला भएर यसरी चाहिँ मजाले नाच्ने गाउने गरिरहेको छ। ल हेर्नु त है कस्तो मजाले नाच्नुहुन्छ। ल हेर्नु त है झम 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 आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो पाराले नाच्नुपर्छ। आफ्नो आफ्नो पारा आफ्नो आफ्नो तरिकाले नाच्दा पनि एकदम रमाइलो हुन्छ। आफ्नो आफ्नो तरिकाले आफ्नो कस्तो तरिका हुन्छ त्यस्तै तरिकाले नाचिन्छ। अब विशेष विशेष हामीले अब तालिम लिएर नाच्ने जाने त होइन, त्यही पनि आफ्नो आफ्नो प्रतिभा आफ्नो आफ्नो स्टाइल अनुसार चाहिँ हामीले डान्स गर्छौँ। ल हेर्नु त है कस्तो दिदी बहिनीहरू हाम्रो सबैजनाहरूले कसरी नाच्नुहुन्छ, दाजुभाइहरूले हेर्नु त कस्तो दामी गरेर नाच्नुहुन्छ। ल हेर्नु त है यसरी नाच्नुहुन्छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् पानीको फोहोरा हेर्नुहोस् त, अघिसम्म चाहिँ छोडिदिएको थियो पानी, छोडिदिएको थिएन पानी फोहोरा, अहिले चाहिँ हेर्नुहोस् त यत्रो माथि चाहिँ छ। ल ल ल योभन्दा ठुलो चाहिँ आउँदैन है क्या, यसरी यो पानी चाहिँ छोड्दैछ। अहिले चाहिँ कति रमाइलो रमाइलो देखिँदैछ हेर्नु त है, पुरा चाहिँ यसरी पानीको फोहोरा छोड्दै वाबुको टुप्पीबाट वाबुको मुखदेखि चाहिँ पानी यसरी चाहिँ छल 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 झर्दा क्या रमाइलो हुन्छ। सानो नानीहरू त उसको मम्मीले चाहिँ फोटो खिचिदिँदै हुँदैछ भनेर देख्नुभयो नि।
देख्दै हुन्छ नि यो। ल हेर्नुहोस् है साथीहरू, पर चाहिँ सुम्निमा पारुहाङको मूर्ति छ। म सुम्निमा पारुहाङको मूर्तितिर जाँदैछु। यहाँ चाहिँ अब ट्याक्क धनुकाँड सोलेममा बोकेर चाहिँ यहाँनिर अब सुम्निमा पारुहाङको मूर्ति ट्याक्क तयार पारिदिएको छ यहाँ है। सुम्निमाले चाहिँ सोलेममा बोकेको छ भने, वाबु बोकेको छ भने, अनि पारुहाङले चाहिँ उता धनुषकाँड अनि यता धनु ट्याक्क बोकेर बसेको छ सुम्निमा पारुहाङ। हेर्नु त है, कस्तो राम्रो मजाको चाहिँ सुम्निमा पारुहाङको चाहिँ मूर्ति बनाइदिएको छ यहाँनिर हाम्रो यो साकेला पार्कमा। ल हेर्नु त है, कस्तो मजाको सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ भनेर चाहिँ चटक्क चटक्क चाहिँ बनाइदिइराख्नु भएको छ। ल हेर्नु त है, म यो वरिपरि एकपटक सुम्निमा पारुहाङको चाहिँ परिक्रमा गरेर चाहिँ आउँछु अब। ल हेर्नुहोस् त, धनुषकाँडी पछाडि ट्याक्क बोक्नु भएको छ है, देख्नुभयो नि सुम्निमा पारुहाङको धनुषकाँड। म चाहिँ ट्याक्क एक फन्को लाएर चाहिँ सुम्निमा पारुहाङको चाहिँ आइसकेँ। आज चाहिँ हामी विशेष गरेर चाहिँ यहाँ वनभोज कार्यक्रम भएको हुनाले म साकेला पार्कमा आएको। अनि साकेला पार्कमा आउँदाखेरि चाहिँ यो हाम्रो सुम्निमा पारुहाङ भएको ठाउँमा आउनै पर्छ, त्यही भएर चाहिँ म सुम्निमा पारुहाङ भएको ठाउँमा आएको र तपाईँहरूलाई देखाउँदैछु मैले सुम्निमा पारुहाङ चाहिँ। हेर्नुहोस् त यो कति राम्रो छ हाम्रो सुम्निमा पारुहाङ, हाम्रो पुर्खा सुम्निमा पारुहाङ देख्नुभयो नि तपाईँहरूले, कस्तो राम्रो छ देख्नुभयो, च्याट्ट पर पर बनाएर राखिदिनु भएको छ। ल हेर्नुहोस् त, कुखुराको भाले चटक्क पारेर चाहिँ कट्ट चाहिँ कुखुरा भाले क्या राम्रो छ कुखुरा भाले हेर्नु त, चटक्क मूर्तिमा साँच्चैको कुखुराको भाले जस्तो च्याट्ट चाहिँ परेर राख्दैछ। यसलाई चाहिँ अब कलर गरिदिनु पाएदेखि कति राम्रो हुन्थ्यो होला। अझै यो कलर चाहिँ पहिले गरेको थियो, अहिले कलर चाहिँ घामले गर्दा उडेर चाहिँ यसको कलर गइसकेको छ, नभए चाहिँ धेरै राम्रो राम्रो। अझै यसलाई च्याट्ट अब च्याट्ट मिलाएर कलर गरिदिएपछि साह्रै राम्रो हुन्थ्यो होला यसलाई, यो कुखुराको भालेलाई।
प्लिज छेउमा आइदिनु न हौ, छेउमा आएर तपाईँहरू बस्दिनु भयो भने हामीलाई पनि इनर्जी हुन्छ, खुसीवाली खुसीको क्षण हुन्छ। कविता सुरुवात गरौँ र भाइहरू please please come here, come here please. नानी यहाँ आऊ, सबैजना आऊ न। आजको कविताको शीर्षक छ वनभोज मनमोज। हामी मनबाट आएको होइन त, हामी वनभोज मनमोज। सुरुवात गरे है त। मोटो, ओ मोटो, कविता वाचन गर्न गइरहेको छु, बसन।
भाइ बहिनी, दिदी, भिनाजु, इष्टमित्र सबैजना, आज म तपाईहरुको लागि स्पेसल्ली मेरो लागि आज कविता लिएर आएको छु। कविताको शीर्षक छ वनभोज मनमोज। अब मैले कविता सुरु गरेँ है त। अब मैले कविता सुरु गरेँ है त। सुरुवात गरेँ ल। आहा, कति रमाइलो छ क्षण आज। दाजु प्लिज। आहा, कति रमाइलो छ क्षण आज, रमाइलो गरिँदैछ साथीभाइ माझ, अझै रमाइलो गर्न बाँकी नै छ, साथीभाइको अङ्गालोमा मर्न बाँकी नै छ। 2 नम्बर, सदाबहार यसरी नै बाँच्न पाइयोस्, साथीभाइको छेउमा यसरी नै नाच्न पाइयोस्, सदाबहार यसरी नै बाँच्न पाइयोस्, साथीभाइको छेउमा यसरी नै नाच्न पाइयोस्, गणेश दाजु जस्तो सदाबहार हाँस्न पाइयोस्, साथीहरू बीच मायाप्रति गाँस्न पाइयोस्, सदाबहार यसरी नै बाँच्न पाइयोस्, साथीभाइको छेउमा यसरी नै नाच्न पाइयोस्, गणेश दाई जस्तै सदाबहार हाँस्न पाइयोस्, साथीहरू बीच मायाप्रति गाँस्न पाइयोस्। माया प्रेम आजीवन रसिलो होस्, हाम्रो माया प्रेम आजीवन रसिलो होस्, साथीभाइको सम्बन्ध अझ कसिलो होस्। माया प्रेमले संसार जुटाउन सक्छ, सानो मनले त्यही प्रेम फुटाउन सक्छ। हाम्रो माया प्रेम आजीवन र रसिलो होस्, माथि साथीभाइको सम्बन्ध अझ कसिलो होस्, माया प्रेमले संसार जुटाउन सक्छ, सानो मनले त्यही प्रेम फुटाउन सक्छ।
साथीहरू, हामी पिकनिक खानु आएको चाहिँ अब धेरै बेर भइसक्यो, 2-3 बज्न लाग्छ। हामी चाहिँ अब पिकनिकको अन्तिम अन्तिमतिर छ। अब खानासाना खाएर सबजना चाहिँ पुरा नाच्ने गाउनेमा व्यस्त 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 हुनुभएको छ। अब चाहिँ हामी केही बेरमा खानासाना खाएर चाहिँ घर फर्किन्छौँ। यो तपाईँहरूलाई यो पिकनिक भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग चाहिँ सेयर पनि गरिदिनु होला भन्दै यो भिडियो आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबा।